समय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने बितेर जान्छ क्या, त्यो चाहिँ थाहै हुँदैन कहिले पनि, होइन।
जस्तै सबै कुरा देखावटी र हल्लाको भरमा चाहिँ नहेर्नु।
Hey, learn the rules like a pro and break them like them artist.
आफूले भनेको कुरा मान्दैन, होइन, आफू नै जानेको जस्तो कुरा गर्नुहुन्छ।
So hello and good morning everyone from हाम्रो नयाँ बानेश्वर। अहिले चाहिँ पानी एकदमै बेतोड परिरहेछ। As you can guys see, पानी बेतोड परिरहेछ, कालो बादल। आमामा 2 सेकेन्ड मात्र घाम लागेको छ, हेर्नु न। यस्तो दामी आम्मा लभली भ्यू देखेको छ नि त। अब ल हेर्नुहोस् त, ल अब चाहिँ पानी अलिअलि रक रक जस्तो भएको। सो हामी अब खानासाना खान्छौँ, सिटी लगाइरहेको थिएँ। अनि अब हामी चल्दिस गर्छौँ है त। ल अहिले चाहिँ झरी रोक्यो अनि दुई थाल भात पनि खाइयो। अब हामी जाँदैछौँ हाम्रो बसन्तपुर, तपाईँहरूलाई देखाउने ठाउँ। अनि हामी त्यहाँ पुगेर त्यहाँ केही हाम्रो मुड चल्यो भने हामी एउटा रमाइलो कुरा गर्नेवाला छौँ है। सो एभ्रिवान वाचिङ है त। टक्क जाम खुलेको थियो, जाम खुलेपछि गाडीहरूको एक मुस्किल लाइन हुन्छ। ओके, सो हिजो र अस्तिको भिडियो हेर्नुभयो कि भएन? म त यस्तोबाट पनि छिराइन्छ हौ। उहाँहरूलाई चाहिँ के सोच्या हो हामीलाई? आमामा दाइले त कस्तो डेन्जर कुदाउँदो रहेछ नि भरै। डाँडा पकाड सबैतिर गटाएर हेर्नु न, बाइक पनि उस्तै रहेछ त, खतरा है। यसो खतरा बाइक भए पो अलिकति कुदाउन मन लाग्छ त है। आम्मो कुन रहेछ केटिएमको हाम्रो 390 एडभेन्चरको। आमामा हो काकुडै। त्यसका बाउको एकछिन बस्यो भए त्यसका बाउको पित्तो फर्किन्थ्यो। ल है, यस्तो बेला चाहिँ ध्यान दिएर कुदाउनु पर्ने हुन्छ। तपाईँहरू गाउँघरतिर कुदाएको जस्तो सहरमा हुँदैन है त। जय ओम नमः शिवाय प्रभु। गाउँघरतिर कुदाएको जस्तो सहरमा चाहिँ हुँदैन। अनि तपाईँहरूले यतातिर चाहिँ एकदमै ध्यान दिनुपर्छ, चारवटा आँखा खोल्नुपर्छ, दुईवटा आँखा यहाँ, एउटा आँखा यो, एउटा आँखा यो, सबै आँखा खोलेर तपाईँले हेर्नुपर्छ। झरी पर्न फेरि पनि थालिसक्यो काठमाडौँमा है। हामी जाममा पऱ्यौँ। ल है हामी ल नभन्दै जाम पनि खुल्यो। ल हामी टक्क जान्छौँ। भङ्गेर चढेर हेर्नु न त्यहाँ के पाउँछ र चढ्नु भएको छ उहाँले, किरा फट्याङ्ग्रा खाइरहनु भएको रहेछ उहाँले। आउनुभयो, welcome. छोडिहाल्नु भने त पछाडिको मान्छेले हजुरको ऊ अघि कस्तो प्र्याक्टिस मात्र। ल चाहिँ हाम्रो यहाँ चाहिँ ग्रान्ड ओपनिङ रहेछ क्या कुन्नि, आमा बेलुन सेलुन बबाल पारेर फुलाउनु भएको छ पाराको। ल हामी चाहिँ यहाँ माइती घर मन ए चाबी त निकाल्नुपर्छ त है, पुरानो बाइक भयो भने त फेरि टाप्सिङ हान्ने भयो भने त। सो यहाँ चाहिँ धर्ना रहेछ। तपाईँहरूलाई हाम्रो माइती घरको अहिलेको अवस्था पनि देखाउँछु। पानी सिमसिम परिरहेछ है। हामी टक्क थोरै अगाडि जान्छौँ, दुई चारवटा कुरा देखाउँछौँ। ल यो देख्नु भइरहेको यो चाहिँ हाम्रो माइती घर हो। माइती घर उता मण्डला, यो चाहिँ माइती घर। तपाईँहरूले केही समस्या छ भने धर्ना बस्ने भन्ने ठाउँ यही हो। यहाँ चाहिँ अहिले हाम्रो सुकुम्बासी र अरूको लागि हाम्रो धर्ना बसिरहनु भएको रहेछ। उहाँहरूले चाहिँ खास यतापट्टि फर्केर बस्नुपर्ने, उतातिर हाम्रो अरू मान्छेले पनि सुनुन् भनेर उता।
ठमेलको ऐतिहासिक कमल पोखरी सार्वजनिक गर। ठमेलको ऐतिहासिक कमल पोखरी सार्वजनिक गर। भूमाफियाहरूलाई कानुनी कारबाही गर। भूमाफियाहरूलाई कानुनी कारबाही गर। दलाल गुथियाहरूलाई कानुनी कारबाही गर।
ल हामी चाहिँ त्यहाँ माइती घरमा धेरै बेर बसेनौँ, किनभने हाम्रो भ्लगको आउट अफ कन्टेन्टको उयो थियो। त्यो भनेको सुकुम्बासी अब त्यो आजभोलिको अर्कोसम्मको के चाहिँ वर्तमान सरकारको यो भनेको समाचारतिर पऱ्यो। हामी भनेको भ्लगिङ मात्र गरेर हिँड्नेवाला मान्छे हो है। त्यही पनि अब हाम्रो देशको अवस्थामा आउने भएको हुनाले तपाईँहरूले आफ्नो कमेन्ट गर्नु होला। तपाईँले यो कुरा ठिक लाग्यो। आम्मामा नयाँ नयाँ बाइक तपाईँहरूले यो ठाउँमा आएपछि तपाईँले यस्तो चित्त बुझ्छ नि। म पनि यहाँ बेला बेला आएर हेर्छु क्या।
कस्तो नयाँ नयाँ बाइक हेर न, उहाँ डिओको बाइक, उहाँ 220 लिनुभएको रहेछ, अनि यतापट्टि एन्टक लिनुभएको रहेछ, एनएस पनि रहेछ, ग्राजिया रहेछ, ऊ त्यहाँ पर बुलेट पनि लिनुभएको रहेछ। यहाँ आएपछि चाहिँ कस्तो मनमा एउटा खुसी हुन्छ कि तपाईँहरूलाई चाहिँ एउटा मोटिभेटेड टाइपको हुन्छ क्या, लाइक यहाँ आएपछि ओ my God हामीले काम गर्नुपर्ने रहेछ, अझै यस्तो नयाँ बाइक किन्नुला भन्न तपाईँहरूले मोटिभेटेड हुनुहुन्छ। यो चाहिँ भद्रकाली मन्दिर भइहाल्यो। सो यो चाहिँ हाम्रो Shahid gate and that's our beautiful सेतो टावर धरहरा है त, एकदमै लभली। कहाँ बाटो बाटोबाट हिँड्यो यो फेरि। आमामा पछाडि कस्तो कालो बादलले कस्तो स्याडो दिएको क्या ब्याकग्राउन्डमा है, आम्बो मिठोवाला छ त यार। ल मैले चाहिँ सधैँ यहाँ बसन्तपुर आउने बेला बाइक राख्ने ठाउँ कतै भेटिनँ भने म चाहिँ यहाँ ल्याएर राख्छु है त, कतै यहाँ ल्याएर राख्छु, किनभने एउटा म चिनेको दाइ हुनुहुन्छ दिदी, उहाँ उयो, अनि उहाँकोमा है त गरिब। हेलो हजुर, हेलो, आज त आइदिएँ त म त फेरि। के छ हजुर?
ब्लग बनाउँदै कता हो?
यतैतिर आइदिएको हजुर।
के छ, ठिकठाक?
ठिक छ हजुर। खाना खानुभयो?
खाना खाएको, नास्ता खाने बेला भइसक्यो।
के हो यो कोदोको रोटी जस्तो? ए यो चाहिँ हाम्रो विशाल बजार, हाम्रो राजा त्रिभुवनको मूर्ति। अब त्रिभुवन हो कि जुद्धको हो, त्रिभुवन चाहिँ के होला, कसलाई थाहा छ कमेन्ट हान्नु है। ओ बाइक क्याचरहरू एकदमै बवाल छ। पानी पर्नु थाल्यो, झरीपछिको सहर होइन, अब झरी हुँदाकै सहर देखाउनु पर्ने अवस्था आइसक्यो है। कपाल त मायासँग कस्तो कात्रा कुत्रुक भइसकेको रहेछ। अस्ति भुइँचलाएर लडेको मन्दिर भने यही है, 2072मा है त। ओइ चड्याङड्याङ त कत्रो ठुलो लाग्नु थाल्यो त हौ। त्यही हो बसन्तपुर, पानी पर्नु थाल्यो, मान्छेहरू कोही साइडमा कोही साइडमा। आम्मा पुरानो पैसा, आम्मा 1000को 500 500। Where are you from?
Poland.
Poland. Oh, nice country, you know.
Poland. Nice country.
Yeah. And do you like this place?
Yes. Too much traffic.
Yeah, too much traffic.
Yes.
Yeah, a little bit. ल आज चाहिँ हामी झरी पऱ्यो, झरी परेर आजभोलि तपाईँहरूलाई, आजभोलिको जेनेरेसनलाई चाहिँ चाहिने हामी मोटिभेटेड लाइन कलेक्सन गर्छौँ है त। ल आज हामी मोटिभेटेड लाइन कलेक्सन गर्छौँ। यसो मान्छे खोज्छौँ। यता एउटा दाइ हुनुहुँदो रहेछ, दाइबाटै सुरु गरौँ हामी चाहिँ आजको पहिलो लाइन है त। ल दाजु स्वागत छ, हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम चाहिँ अर्जुन सापकोटा।
ल आजभोलिको जेनेरेसनको लागि एकदम मोटिभेटेड हुने खालको लाइन एउटा सानो।
अब आजकलका बच्चाहरू चाहिँ विशेष गरी अब यो सुखमा आत्तिने होइन, सुखमा मात्तिने अनि दुःखमा चाहिँ आत्तिने टाइपको हुन्छन् नि त धेरै। यो अब टिकटक जेनेरेसन खासै के अरे संयम पनि हुँदैन होइन। त्यो भएर म भाइ बहिनीहरूको लागि चाहिँ एउटा के भन्न चाहन्छु भने, जस्तो समय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने बितेर जान्छ क्या, त्यो चाहिँ त्यो थाहै हुँदैन कहिले पनि होइन। जस्तो तिमी अहिले एकदम राम्रो टाइम, गुड टाइममा छौ भने पनि त्योबाट मात्तिनु भएन, किनभने त्यो पनि अस्थायी हो नि त, एकछिनमा जान्छ फेरि होइन। र एकदम हार्ड टाइममा छौ, अप्ठ्यारो टाइममा छौ भने पनि हतोत्साही हुनु भएन, किनभने त्यो टाइम पनि जान्छ नि त। समयको विशेषतै भनेको के हो भने त्यो बितेर जान्छ क्या। त्यो भएर त्यो कुरा चाहिँ एकदम याद गरेर अघि बढ्नु भन्न चाहन्छु।
विकेन्द्र श्रेष्ठ। जस्तै एज फर आजभोलिको जेनेरेसनको लागि चाहिँ मेरो एउटा कुरा चाहिँ के छ भन्दा, जस्तै सबै कुरा देखावटी र हल्लाको भरमा चाहिँ नहिँडौँ। जस्तै आफूले भोगेर, आफूले गरेर, अनि त्यसमा चाहिँ आफूले गरेर भोगेर आफ्नो एक्सपिरियन्स अनुसार अगाडि बढ्ने चाहिँ एउटा मोटिभेसन त्यो चाहिँ म दिन चाहन्छु।
Saurav. Motivation line, just sports Khelo, just keep yourself occupied. Don't do those, this intoxicants, like उल्टा पुल्टा चिजमा नलाग्नु, पढाइमा ध्यान दिनु, जस्ट आफूलाई अकुपाई राख्नु, स्पोर्ट्स खेल, डान्स गर, गाना वाना गाऊ, look for a job, look for this better studies, go abroad, that's it.
मेरो नाम क्याट्रिना मानन्धर हो। मेरो यो जेनेरेसनको लागि चाहिँ के भन्छ, अब यस्तै हो, धेरै पढ्नु नि हुँदैन, सरी, धेरै पढ्नु हुँदैन। अनि यस्तो घुम्न आउनुपर्छ फ्री टाइममा। हामी जस्तै आइरहेको छौँ अहिले, बसन्तपुर एरियामा छौँ हामी। अनि के भन्छ, अब एससी स्टुडेन्ट्सहरूलाई नि राम्रो एडभाइस दिन चाहन्छु, हल्का फोकस गर्ने, आफैमा डिपेन्डेन्ट भएर जाने, जिन्दगीमा एकदम आफैमा डिपेन्डेन्ट हुनुपर्छ, इन्डिपेन्डेन्ट के अरे डिपेन्डेन्ट हुनुपर्छ आफैमा, अनि पछि अरूमा चाहिँ डिपेन्डेन्ट भर पर्नु हुँदैन।
भर पर्नु हुँदैन। हजुर
अनि यही हो। अब यो 12मा नि राम्रोसँग पढ्नु, सबैजनाले बेस्ट अफ लक 12को लागि, एक्जाम अहिले दिइराख्नु भएकोमा। अनि यही हो।
गिरिश महर्जन। मोटिभेट अब सबै कुरा गर्नुपर्छ तर लिमिटमा हुनुपर्छ, पढाइ पनि गर्नु पर्यो।
हजुर,
अनि पछि त्यही रमाइलो पनि एक ठाउँमा छ तर अलि लेभलमा चाहिँ हुनु पर्यो।
रमाइलो पनि एक ठाउँमा छ है। हजुर हजुर, सीमा नाग्नु भएन।
हजुर, नाग्नु भएन, अरूले गर्ने भन्दा आफूले पनि गर्नु पर्दैन, त्यही हो।
हजुर ठिक छ, अरूको भर गरेर पनि भएन।
भर गर्नु भएन, आफै सेल्फ इन्डिपेन्डेन्ट हुनु पर्यो।
हजुर ल, अहिले चाहिँ झरी परिरहेछ, यतापट्टि मन्दिर, यतापट्टि मन्दिर, मन्दिरै मन्दिर, मान्छेहरू हुनुहुन्छ है त। ल, अनि यो चाहिँ हाम्रो काष्ठमण्डप है त। तपाईँले 5 रुपियाँको चित्रमा देख्नु भएको थियो नि मन्दिर, यही हो। This one is our Kasthamandap, यही हो। अनि ल, पानी चाहिँ ठुलै पऱ्यो, हामीले चाहिँ मोटिभेटेड लाइन एक दुईवटा कलेक्ट गऱ्यौँ है, अझै हामी कलेक्ट गर्छौँ। पानी अहिले ठुलै परेर हामी बसेछौँ, लुगाहरू अलिअलि भिज्नु थाल्यो। ट्र्याक लाएर आएको थिएँ मैले त, प्यान्ट लाइनँ, सक्क सक्क जस्तो बाइक चलाउँदा गाह्रो हुन्छ भनेर। अनि त्यसपछि हामी अब यहाँबाट अगाडि अगाडि जाँदै गर्छौँ। त्यसपछि त्यहाँ हामीले तपाईँले अलि दुई चारवटा मन्दिर त्यहाँ एकदमै दामी खालको छ, त्यो पनि देखाउँछौँ है। ल, यो चाहिँ हाम्रो अलि अगाडिपट्टिको ठाउँ। यहाँ चाहिँ सानो सानो मन्दिर, ठुलो ठुलो मन्दिर धेरै छन्। यो पनि खुलाउनुहुन्थ्यो। यो चाहिँ गरेको दुइटा भद्रकाली के अरे काल भैरव टाइपको छ। दामी खालको। Hello hello, and this one is our, त्यो माथि माथि देखेछ त, त्यो माथि भनेको मान्छेको शिर हो है त। मान्छेहरूको दानवहरूको शिर काटेर उहाँले टाउकोमा लाउनु भएको अरे। यसको कहानी अलगै छ, तपाईँहरूले युट्युबतिर पनि हेर्नु पाउनुहुन्छ। ल ठिक छ, यही है। ओम नमः। सो त्यो अगाडि देखेको चाहिँ दमा भन्नुहुँदो रहेछ, त्यो चाहिँ बिहान बिहान यतातिर 9 बजे बजाउनु हुँदो रहेछ।
My name is Morgane and I'm from France. I would have say for the new generation, go outside, know yourself, experience life, and stop being on the phone. The life is outside.
Okay
मेरो नाम जगदीश प्रसाद कलौनी। आजभोलिको जेनेरेसनलाई भन्नुपर्दा अब मेन जेनेरेसनहरूमा अब कन्फिडेन्ट चाहियो होइन। कन्फिडेन्ट हरेक काममा लाग्ने काम लाग्ने कुरा भनेको कन्फिडेन्ट हो।
हजुर,
यदि कन्फिडेन्ट बिल्डअप गर्न सक्यो र त्यसलाई दर्शाउन सक्यो भने चाहिँ हामीले जुन ठाउँमा पनि सफलता प्राप्त गर्न सक्छौँ, सकिन्छ होइन।
जुन ठाउँ टिक्न सकिन्छ।
अनि त्यही भएर हाम्रो कन्फिडेन्ट चाहिँ एकदम ग्रो गरेर कसरी हुन्छ, लर्निङ फेज भयो, कति बेला प्र्याक्टिकल फेज भयो, त्यस्तै पब्लिक स्पिकिङ हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति आफूमा स्टोर गरेर हुन्छ कि वा कसरी हुन्छ त्यसलाई बढाएर अनि हजुरले जुनसुकै ठाउँमा गएर पनि राम्रो आफ्नो प्रस्तुति वा आफ्नो एउटा कन्फिडेन्ट दिन सकिन्छ, सो गर्न सकियो।
हजुर हजुर, पब्लिक स्पिकिङ गरेर हुन्छ कि होइन? सो गर्नुपर्छ।
मेरो नाम गुलाफ महर्जन हो। अनि के भन्छ, बच्चा बच्चीहरू चाहिँ अहिले आफूले भनेको कुरा मान्दैन होइन, आफू नै जानेको जस्तो कुरा गर्नुहुन्छ।
हजुर,
अब हामीले भनेको कुरा केही मान्दैन, ठुल्ठुलो स्वर कुरा गर्छ।
होइन गर्छन् बाहिर बाहिर कुरा सुनेर।
हाम्रो भन्दा नि अब बाहिर बाहिरको बच्चाहरू त्यो खाएर आउने, खाएपछि कर बोल्ने, बाउआमालाई पिट्ने, त्यसो गरेको चाहिँ हामीले देखेको छ।
Albert, yes. I always say learn the rules like a pro and break them like them artist. I think it's always important to like learn everything that you can make them as a professional, to master them, to know like what you have to do, what you can do, and then use all this knowledge to then create art out of it. So you can break the rules to go in different ways after you know what is it that you have to know.
मैले चाहिँ हाम्रो दुई तिहाई मान्छेलाई सोद्धाखेरि दुई तिहाई मान्छेहरूले चाहिँ अलिकति साइनेस खालको हो क्या। सबैजनाले जनाउनु त ओके त ओके नै भन्नुभएको थियो, तर क्यामेरा अगाडि बोल्नलाई अलिकति साई खालको कुराहरू जनाउनु भयो क्या। आजभोलिको जेनेरेसनमा चाहिँ म चाहिँ के भन्छु भने अलिकति कन्फिडेन्स अलिकति कमै भएको जस्तो लाग्यो क्या। क्यामेराको अगाडि बोल्ने, पब्लिक स्पिकिङमा बोल्ने तपाईँहरूमा पनि छ होला है। अहिले भिडियो हेरिरहनु भएकोहरूमा नि अलिकति कन्फिडेन्सकै कमी छ होला। अनि कन्फिडेन्स बिल्डअप गर्नु भनेर भन्छु म चाहिँ, because confidence is the key. अहिले म यत्रो मान्छेको अगाडि बोलिरहेको छु है, अब भिडियो हेर्ने मान्छेलाई अलिअलि लाज त लाग्ला है, भित्र गएर ओइ ल कसरी है तेरि त्यस्तो हुन्छ है। अब क्लासको अगाडि तपाईँले प्रेजेन्टेसन दिँदाखेरि होस् या के गर्दाखेरि होस्, कन्फिडेन्स भयो भने चाहिँ तपाईँहरूले राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ। That's why म चाहिँ तपाईँहरूलाई चाहिँ कन्फिडेन्स बिल्डअप, एउटा दाइले भन्नुभएको थियो कन्फिडेन्सकै बारेमा, अनि मान्छेहरूले चाहिँ त्यही हो कन्फिडेन्स बिल्डअप गर्नुपर्ने हुन्छ सबभन्दा पहिला चाहिँ है। ल अहिले चाहिँ हाम्रो पानी अलिअलि रहेको जस्तो भयो, मान्छेहरू पनि घुम्न आउनुभयो, कोही साथीको ग्रुप बनाएर, कोही आफ्नो डेटिङ पार्टनरलाई लिएर भने कोही कामको सिलसिलामै हिँड्दै हुनुहुन्छ अहिले है। पसलहरू पनि बिस्तारै बिस्तारै खोल्न थाल्नु भएको छ है। आजको हाम्रो भिडियो चाहिँ झरी पछिको सहर होइन कि हाम्रो झरीमा पाएको मोटिभेसन टाइपको भयो क्या होइन, ठिकठाकै भन्नुभएको थियो।
सोरेनका बच्चा बच्चीहरू धेरै मोबाइलहरू चलाउने गर्दा बिग्रिराखेका छन्। मोबाइल चलाउन भएन। मोबाइलमा राम्रो राम्रो कुराहरू राख्नु पर्यो, नराम्रो विकृतिका कुराहरू राख्नु भएन। विकृतिले बच्चा बच्चीहरू साह्रै बिग्रिएका छन्।